सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनेपश्चात यातायात विभागसँग विभागीय मन्त्री सञ्जित खरेलको प्रथम सभा बसेको छ। सभामा विभागीय अधिकारीहरूले विभागको कार्यप्रणालीबारे मन्त्रीलाई जानकारी गराए। मन्त्री सञ्जित खरेलले एसकेएम सरकार सम्पूर्ण सिक्किमेली जनताको सरकार रहेको र अधिकारी एवं कर्मचारीले सिक्किमेली जनताको हितमा काम गरिदिने आग्रह गर्नुभयो।
इमिडिएटली हामी यो काम गर्नुपर्छ। अब मैले हेरेको यो जाली पुलतिर हेरेँ, गाडीहरू लत्तालिङ्गे लडाइरहेको छ, फ्यालिरहेको छ। यो इमिडिएटली फ्लाइट अर्डर पनि निक्लेको छ होला, यसलाई अक्सनमा हालिदिइहाल्नुहोस्।
आफू विभागमा नयाँ रहेकोले विभागको काम गर्नमा विभागबाट सल्लाह सुझावको अपेक्षा राखेको उहाँले बताउनुभयो।
अनि पुरानो बस टेन्युर्सहरूको पनि
विभागमा केन्द्र सरकारबाट कुनै पनि कानून वा इन्स्ट्रक्सन कार्यान्वयन गर्न पर्ने निर्देश भए कार्यान्वयन गर्न भन्दा अघि विभागीय अधिकारी र आफूमाझ चर्चा परिचर्चा हुन आवश्यक रहेको मन्त्री खरेलले बताउनुभयो। सभा सकिएपछि सिक्किम क्रोनिकलसँग बोल्दै एसकेएम सरकार राम्रो परिवर्तनको पक्षमा रहेको र यसको निम्ति केही समय लाग्ने बताउनुभयो।
इम्प्लिमेन्ट फ्रम now onwards. यसले गर्दा के हुँदो रहेछ भने इम्प्लिमेन्ट गर्यो, फेरि कोही कोही अर्डरहरू हामीले ब्याक दिनुपर्दछ, यो चाहिँ नहोस्। यो कुराहरूलाई तपाईँले ध्यान दिनुपर्छ।
सर, विशेष गरी आजको यो जुन डिपार्टमेन्टल मिटिङ भएको छ एसएनटीको है, फर्स्ट मिटिङ हो, कस्तो प्रकारको चेन्जेस तपाईँले यो डिपार्टमेन्टमा ल्याउनु पर्ने आजको मिटिङबाट थाहा पाउनुभयो?
फर्स्ट अफ अल है, म thank you very much for all the department welcome me today है। म यही ल्याउन चाहन्छु कि यहाँ इन्फ्रास्ट्रक्चर मेन कुरा भएको छ। यहाँ सबै हाम्रो बिल्डिङहरू कतिवटा कुराहरू प्याथेटिक कन्डिसनमा देखेँ हामीले र हामी ल्याउन चाहन्छौँ राम्रोसँगले र एउटा सिस्टममा काम गर्ने हामीले एउटा सोचेको छौँ। सिक्किमलाई, सिक्किमको जनतालाई दुःख नहोस् है, सबै कुरा सुविधाको होस् भन्ने हामीले सोचेको छौँ।
सर, चेन्ज भनेर आएको छ नयाँ गभर्मेन्ट है, एक्ज्याक्टली एसएनटीमा what change के ल्याउनु सकिन्छ पहिलाको भन्दा बेटर?
तपाईँले हेर्दै जानुहोस् है, हामीलाई अलिकति समय दिनुहोस्, हामी धेरै चेन्जेस ल्याउने हामीले सोचेको छौँ। तपाईँले अघि सुन्नु पनि भयो होला, मैले कतिवटा कुरो राखेँ, तपाईँलाई कस्तो लाग्यो होइन। हेर्दै जानुहोस्, अलिकति समय दिनुहोस्, किन हामी पनि नयाँ छौँ र हामीलाई समय लाग्छ, हामी स्टडी गर्नु पऱ्यो डिपार्टमेन्ट अझै, अनि त्यसले गर्दाखेरि हामीलाई अलिकति समय दिनुहोस्।